मम्मीले यहाँ प्रमाणपत्र लिनुभयो तालबराही मन्दिरमा। सबै आएर यसरी नै यो सहयोग गर्नुपर्छ। चलाएर लिँदै जानुहुन्छ। सहयोग गरेको हुनको कारणले गर्दा बाउन्ड्री लाइन हुनुपर्छ यो प्रमाणपत्र पाउनको लागि।
उहाँले 40 जना गुन्डालाई चाहिँ पार लाएर आउनुभयो।
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहेँ। आज तालबराही मन्दिरमा मेरो मम्मी तिलकुमारी श्रेष्ठ र सदाबहार जोडी सीता श्रेष्ठ र म विष्णु श्रेष्ठलाई त तपाईँहरूले चिन्नुभयो। हामी उहाँ प्रवेश गर्न मतलब पूजाको लागि जाँदैछौँ। अब मेरो गाडीमा सवार हुँदै हुनुहुन्छ मम्मी र प्लस फ्यामिली। मेरो ब्लगमा तपाईँहरूलाई मम्मीलाई देखाएको थिएन, अहिले मैले जस्ट मम्मीलाई देखाएँ र प्लस यहाँ मेरो फ्यामिली त तपाईँहरूले चिन्नुभयो। तालबराही मन्दिरमा अब हामी यहीँ प्रवेश गर्दैछु। ल अब तालबराही मन्दिर होइन, तालबराही मन्दिरमा अब हामी मम्मी मेरो पछाडि तपाईँहरूले चिन्नुभयो, मैले ब्लगमा देखाउन सकेको थिएन। मेरो ड्याडी पनि अलिकति बिमारी हुनुहुन्छ, तर ठिक छ, हामीले अब केयर गरेको छु आफ्नो जति हुनसक्छ केयर गरेर फेवा केयर होममा हामीले इलाजको लागि राखिराखेको छौँ। मैले टिकटकमा त ड्याडीको विषयमा जानकारी बताएकै थिएँ। मेरो जति पनि युट्युबको लोकप्रिय साथीहरू हुनुहुन्छ, फेरि पनि मैले लगभग 18 महिनाबाट मेरो बुवाको इलाज फेवा केयर होममा गर्दैछु। मेरो मम्मी तिलकुमारी श्रेष्ठ पछाडि तपाईँलाई फर्स्ट मेरो ब्लगमा तपाईँहरूलाई देखाएँ र फ्यामिली चिनिहाल्नुभयो। म त सदाबहार तपाईँहरू समक्ष टिकटक, फेसबुक प्लस युट्युबमा आइ नै राख्छु। आज हामी एउटा मेरो ड्याडीको केही भक्कल थियो, त्यस कारणले त्यो भक्कललाई हामीले पुरा गर्नको लागि तालबराही मन्दिर होइन, तालबराही मन्दिरमा मम्मी फ्यामिली र म एउटा ब्लगको थ्रु तपाईँहरूलाई त्यहाँको सिन पनि देखाउने छु र हाम्रो मनको कामना पुरा होस् भनेर मन्दिरमा हामी जाँदै पनि छु र हामी यहाँबाट हिँड्ने हो।
दर्शन गर्न जाँदै।
अब लगभग हामी यो फेवा तालको मन्दिर हाम्रो घरबाट लगभग 1 किलोमिटरको डायमा पर्छ। ल हेर्नुहोस्, यो अगाडिको यो हाम्रो लेफ्ट साइडको सिन तपाईँहरूलाई मैले घरबाट हिँड्ने बित्तिकै देखाउन मैले गोप्रो 10बाट कैद गरेको हुन्छु। आज मेरो यो पर्सनल गाडीबाट तपाईँहरूलाई देखाउँदैछु। र मम्मी दुई चार शब्द बोल्नु पर्यो। ल मम्मी,
मैले बोल्न जान्दिनँ ल।
होइन जान्न किन पर्यो, बोल्नुहोस् तपाईँको।
तालबराही मन्दिरमा मैले भक्कल गरेको थिएँ, त्यही भएर हिँडेको हो। तर धेरै रमाइलो भएर हिँडेको होइन, म इच्छा पुरा होला भनेर हिँडेको हो।
पूजा इच्छा पुरा गर्नको लागि मन्दिरमा रमाइलोको लागि हिँडिन्न, पूजाको लागि हिँड्ने हो।
रमाइलोको लागि हिँडेको होइन, म
ठिक छ,
ल तालबराही मन्दिर पनि आइयो।
इच्छा पुरा होला मेरो बुढाको लागि भनेर हिँडेको हो।
चलो ठिक छ। हामी अब तालबराही मन्दिरमा लगभग प्रवेश गरिसकिएको छ।
हजुर।
मैले यो तालबराही मन्दिरको पूजामा आइएको थियो हामी, यो मैले कैद गर्न चाहेँ। ल हेर्नुहोस् त कति राम्रो छ हाम्रो तालबराही मन्दिर, पानीको बिचमा, पानीको बिचमा। ल हेर्नुहोस्, यता हामी डुङ्गामा सवार हुँदैछु, मेरो मम्मी प्लस फ्यामिली र जति पनि हुनुहुन्छ। ल हेर्नुहोस्, सम्पूर्ण हामी पूजाको साथ जाँदैछौँ।
कति धेरै के अरे बढेको रहेछ अहिले ताल है,
ल हेर्नुहोस्, मैले फेवातालको योभन्दा पहिलाको ब्लगमा पनि देखाएको थिएँ।
होला जस्तै के।
ल हेर्नुहोस् त, ओ my God क्या मजा। ल हेर्नुहोस् कति मिठो ताल, कति सुन्दर ताल। पोखरामा फेरि पनि मैले रिपिट गर्न चाहेँ, 7वटा ताल छ। 7वटा ताल मध्येमा यो फेवा ताल एकदम प्रमुख तालमा पर्नुहुन्छ हाम्रो। गोप्रो
यहाँ हाम्रो मम्मी फेरि डराउनु भएछ, डुङ्गा हल्लिएर म कता लड्छु भनेर डराउनु भएछ। डराउनु हुँदैन है।
डराउनु हुँदैन। ल हेर्नुहोस् तालहरू। मम्मीलाई मैले देखाएँ होइन, अब मम्मीसित बनाउने मौका छैन। मम्मीलाई टिकटकमा पनि मैले देखाएको थिएँ मेरो मम्मीलाई होइन। फ्यामिली प्लस तालबराही मन्दिरको माथि हेर्नुहोस् त, यो हामीले यसरी घुमेर जाँदैछु पुरा अगाडि डुङ्गा, अगाडि डुङ्गा। ल हेर्नुहोस् अगाडि डुङ्गा होइन, सबै यो हाम्रो ताल भइकन पनि पर्यटनको विभागले एकदमै हाम्रो मतलब पोखराको एकदम गहना मन्दिर, गहना र शक्तिशाली मन्दिर पनि हुनुहुन्छ, शक्तिशाली। ल हेर्नुहोस् त ताल कति सुन्दर छ हाम्रो फेवाताल। हेर्नुहोस्, हाम्रो भाइले छत्रे टोपी लगाएर चस्मा लगाएर यति मिठो चलाउनु भएको छ पुरा।
घाम छेकेको।
हाम्रो भाइलाई एकदमै पाइलट हुनुहुन्छ यहाँको। ल हेर्नुहोस्, रातो कोट है, मजैको छ। ल हेर्नुहोस्, हामी फ्यामिली र आमा लगभग मन्दिरको मेन गेटमा आइपुग्नुभयो। ल हेर्नुहोस्, अब तालबराही मन्दिरको शक्तिशाली मन्दिरभित्र प्रवेश हुँदैछ, प्रवेश हुँदैछ। ल हेर्नुहोस्, ल प्रवेश हुँदैछ।
यसमा अलिकति पानी ल्याइदिनु है।
ल हेर्नुहोस् त, तालबराही मन्दिरमा यसरी भिड, यसरी लाइनमा भिड भएर ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, भिड, यो भिड भडका एकदमै। ल हेर्नुहोस्, मैले यो लाइनको भिड देखाएँ, एकदमै मेरो ब्लगभित्र कैद गरेँ। ल हेर्नुहोस् कति भिड। ल हेर्नुहोस्, अब पूजा आजा हुँदैछ भित्र। ल हेर्नुहोस्, यो भिड हेर्नुहोस् त, यो भिड यहाँ यस्तो छ। ल मेरो ब्लगमा हात हिलाइदिनु भएको छ, धन्यवाद तपाईँलाई। यो कति लाइन छ हेर्नुहोस्, यहाँ यस्तो मन्दिर छ, यो लाइन। ल हेर्नुहोस्, ओके, जसरी हुन्छ यो मन्दिरलाई व्यवस्थित गर्न जरुरी छ। मैले हेरे अनुसारको यहाँ लाइनमा अलिकति लाइन मिच्ने, पूजा गर्ने यसरी धर्म हुन्न, मनले आँटे ताकेको पुग्दैन। त्यस कारणले सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने मनले आँटेको ताकेको पुग्नको लागि आफ्नो धर्मको लागि लाइन बसेर आफ्नो धर्म गर्नु पर्यो। ल हेर्नुहोस्, मैले मेरो ब्लगमा तालबराही मन्दिरको क्याप्चर गरेँ।
सबै परिवारलाई भनेर चढाइदिनु, सबै परिवारलाई।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, लाइनको साथ हामीले। ल अब हाम्रो मम्मीले परेवा उडाउने योजना छ, अब बुवाको कामना पुरा होस् भनेर अब परेवा उडाउने कार्यक्रम छ। ल उडाइदिनुहोस्, ल हल्का उडाइदिनुहोस्, बिस्तारै। ल ल ल ल, परेवा उडेर नै जानुभयो। ल ल हेर्नुहोस्, अब पूजा हुँदैछ हाम्रो तालबराही मन्दिरमा। भित्र मेन मन्दिरमा पूजा भइसक्यो। अब यतापट्टि दुर्गा मन्दिर हुनुहुन्छ, उहाँ अब पूजा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, मम्मी र फ्यामिलीले। ल हेर्नु, तालबराही मन्दिरको यतापट्टि साइडको शिवजी मन्दिर हुनुहुन्छ। मनले आँटेको ताकेको पुगोस् भन्ने। ल अब बत्ती बालेर आफ्नो मनको कामना पुरा गर्न लाउनु भएको छ। मनको कामना पुरा होस् भन्ने मैले मेरो ब्लगबाट भन्न चाहन्छु। अब आएर बत्ती बालेर मन्दिरमा
दाहिने जाने होला नि कता उता ऊ।
लाउनु, अब मन्दिर घुम्न लाउनु भयो। ल हेर्नुहोस्, मनको कामना पुरा होस्। हाम्रो बुवालाई एउटा भक्कल थियो, त्यो भक्कल पुराको लागि म मैले मेरो च्यानलबाट के भन्न चाहन्छु भने, जति पनि मेरो युट्युबको साथीहरूलाई के भन्न चाहन्छु भने, यहाँ पोखरामा आएर तालबराही मन्दिरमा आएर भिजिट गर्नुहोला, मनले आँटेको ताकेको पुगोस् भन्न चाहन्छु मैले। सबै आएर तालबराही मन्दिर एकदम फेवातालको मुटु मुटुको बिचमा हाम्रो तालबराही मन्दिर, तालबराही मन्दिर, यसो हेर, तालबराही मन्दिर हुनुहुन्छ। यहाँ आएर आफ्नो मनको कामना पनि पुरा होस्, दर्शन गर्न चाहन्छु मैले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पूजा आउनुभएको छ। एकदमै हाम्रो फेवातालको बिचमा मन्दिर हुनुहुन्छ, शक्तिशाली मन्दिर। ल हेर्नुहोस्, डुङ्गामा यस्तो तरिकाले होइन, कोही घुम्दै हुनुहुन्छ, कोही पूजा गर्दै हुनुहुन्छ। मैले तालबराही मन्दिरबाट तपाईँहरूलाई सुट गरेर देखाएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो पनि नरिवल फोर्नको लागि भिड हो। तालबराही माता मन्दिरले सबैको रक्षा गर्नु। ल हेर्नुहोस्, ल अब लाइन फेरि यहाँ अर्को लाइन पुरा भएर नरिवल फोर्ने ठाउँमा आइपुग्यो। मेरो फ्यामिलीले पूजा गर्दैछन्, मेरो फ्यामिलीले पूजा गर्दैछन्। ल पण्डितजीले मलाई पनि बोलाउनु भयो, आत्माले शान्ति पुगोस्।
संसारम सारम तारम गणम तारम माता देवीदाय नमः सुखर शान्ति राम दुखर परिपूर्ण पुष्प शान्ति रहन् देवी पृथ्वी माता दाइना हुन् हिँड्दा छैन लगो सुता बाटोहरू खुल्दै आउन् बिग्रेका बन्दै आउन् माता दाइना हुन्।
Thank you so much. पण्डितजीले हामीलाई यसरी आशीर्वाद दिनुभयो। पण्डितजीको आशीर्वाद अवश्य पनि लाग्नेछ भन्ने मैले पण्डितजीलाई कामना पनि व्यक्त गर्न चाहेँ। पण्डितजीलाई नरिवल फोरेर यसरी गरिदिनु भयो। मम्मीले नरिवल फोरेर आत्माको शान्ति मिलोस्। र हाम्रो मम्मीले नरिवलको पण्डितजीसित काटेर उ गर्नुभयो। ल आत्माले शान्ति दियोस्, पुगोस्। ल हेर्नुहोस् यो भिड भडाका। ल दक्षिणा पनि मम्मीको हातबाट दिनुभयो। ल ल हेर्नु, अब यो मैले सुट गर्न चाहेँ तालबराही मन्दिरको माछा। ल हेर्नुहोस् त, यो पालेको माछा हो, यसमा मार्न पाइँदैन। ल हेर्नुहोस्, तालमा सबै ढुङ्गामा आफ्नो आफ्नो मतलब मनको कामना पुरा होस् भनेर मन्दिरमा आउनुभएको छ। ल तालको माछा मैले तपाईँहरूलाई मेरो ब्लगभित्र कैद गरेँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो भिडहरू, भिड भड्का। हो नमस्ते, हो नमस्ते। ल हाम्रो एकदमै यसरी भेट भयो। हाम्रो एकदमै घरकै नजिकको दाई भनौँ साथी भनौँ, अनि तपाईँ पनि घुम्न आउनुभयो, पूजा गर्न आउनुभयो, ल परिवारसहित आउनुभयो।
परिवार
दिदीलाई पनि नमस्ते गर्न चाहेँ। दिदी नमस्ते, मलाई चिन्नुहुन्न होला, तपाईँकै घरको नजिक तपाईँको छोराको बिहामा पनि आएको थिएँ। ल तपाईँको पनि मनको कामना पुरा होस्।
विष्णु सर उहाँको ठुलो इन्डियामा ठुलो भूमिका, उहाँले 40 जना गुन्डालाई चाहिँ सब पार लाएर आउनुभयो।
ल thank you, thank you so much, thank you so much मेरो दाई।
त्यो अस्ति पनि भिडियो आइरहेको हजुरको,
ल मेरो घरकै नजिकको हुनुहुन्छ, यसरी भेट्न पायो। नमस्ते दिदीलाई पनि, thank you so much.
आमालाई नै धेरै है।
ल हाम्रो म्याडमले पनि केही डोनेट गर्दै हुनुहुन्छ मन्दिरको लागि। ल मम्मीले बुवाको नाममा केही मन्दिरमा डोनेट गर्दै हुनुहुन्छ, केही डोनेट गर्दै हुनुहुन्छ। र अब हेरौँ,
यहीँ छन् सपनै आएको जोडी जोडी छोक्न पऱ्यो होइन, दुईवटा
अब मन्दिरलाई सहयोग पनि हामीले गर्न जरुरी छ। हामी जस्तोले नै सहयोग गरेर अगाडि बढ्ने हो मन्दिरमा।
अघि
ल हेर्नुहोस्, यहाँ प्रमाणपत्र लिनुभयो तालबराही मन्दिरमा। सबै आएर यसरी नै यो सहयोग गर्नुपर्छ र मम्मीलाई मुबारकबाद पनि दिनुभयो। ल thank you so much. अब मेरो फ्यामिलीले पनि केही सहयोग गरेको हुनको कारणले गर्दा बाउन्ड्री लाइन हुनुपर्छ यो प्रमाणपत्र पाउनुको लागि। त्यस कारणले मैले के भन्न चाहन्छु भने मेरो ब्लगबाट फेवा तालमा आएर तालबराही मन्दिरमा यो डोनेट गरेर यो प्रमाणपत्र लिएर अवश्य पनि जानु होला।
सबैले ताल मन्दिरमा दर्शन गरेर सबैले डोनेट गरेर मन्दिर बनाऊ भन्ने इच्छा गर्दछु।
ल सम्पूर्णलाई thank you so much. ल सम्पूर्ण युट्युबको साथीहरूलाई मेरो ब्लग कस्तो लाग्यो? सबै मन्दिरको तालबराही मन्दिरको एक्टिभिटिजहरू मैले देखाएँ। जस्तो छ त्यस्तै प्रक्रिया दिनु होला। ल हेर्नुहोस्, हाम्रो पाइलट भाइले मजाले मतलब चलाएर लिँदै जानुहुन्छ। भाइको नाम के अरे भाइ?
मेरो सबिन लामा।
सबिन लामा। ल ल हेर्नुहोस्, अब पाइलट भनेपछि चाहे डुङ्गाको पाइलट होस्, चाहे जहाज चलाउने पाइलट होस्, पाइलट is pilot होइन। उहाँले सेफ तरिकाले लानुभयो र सेफ तरिकाले ल्याउनु भयो। ल मम्मीले केही भन्नु पर्यो मम्मीले।
मेरो बा कति यता
ल हाम्रो मम्मी राम्रो मम्मी होइन। ल सबैले
तालबराही पूजा गर्न आएको राम्रो भओस्
म अलि त
हो हो।
जीवनाथ श्रेष्ठलाई अङ्ग अङ्ग चढ्नु त्यही भन्न आएको। तालबराही मन्दिर एकदम शक्तिशाली हुनुहुन्छ भनेर।
ल ल हाम्रो मम्मीको लगायत हामी सबैको परिवारको मनको कामना पुरा होस् भन्दै अब यो डुङ्गाबाट हामी तालबराहीको मन्दिरबाट अब घर। जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ, सर्वप्रथम पहिला त मेरो युट्युब च्यानल विष्णु श्रेष्ठ 447 जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। र भन्नुपर्दा मैले आज फेवातालको लेक साइडको मुटु फेवाताल, फेवातालको बिचमा यो सुन तालबराही मन्दिर, शक्तिशाली मन्दिरमा हामी दर्शन गरियो। आमा, छोरा र फ्यामिलीले हाम्रो मनकामना पुरा होस्, हाम्रो बुवाको सिद्ध लाभको कामनाको लागि परेवा पनि उडाइयो। मेरो जति पनि युट्युबको लोकप्रिय साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो तालबाराही मन्दिरले रक्षा गरून् भन्दै हामी दुई जोडी लगायत मम्मी बिदा हुन चाहन्छु। Thank you so much, thank you so much. जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिहाल्नुहोला। र मम्मीलाई मैले देखाएँ दिलकुमारी श्रेष्ठ, मेरो फ्यामिली र म त सदाबहार चिन्नुहुन्छ भन्दै आफ्नो सके राम्रो गरौँ, राम्रो पनि गर्न सकिएन भने नराम्रो नगरौँ भन्दै म बिदा हुन चाहन्छु। Thank you so much, bye bye.